नेपाल टेलिभिजनमा तपाईले हेरिरहेको टेलिश्रृङ्खला भद्रगोलका चर्चित कलाकार जोडी सागर लम्साल बले, हरि निरौला कक्रोचको जोडीलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। एकपटक नवलपुरको मध्यबिन्दुको जोरदार ताली चाहिन्छ हास्य कलाकारको लागि। धन्यवाद।
महोत्सव भयो, यो खुसीको कुरा हो है। What a beautiful police, what a beautiful क्या, what a beautiful. कता कहाँ पुलिस पनि लजाएको चाहिँ मैले पहिलोचोटि देखेँ। ह्यान्डसम केटाहरू देखेपछि पुलिस न आर्मी सबै लजाइहाल्छन्। महोत्सव भयो, खुसी लाग्यो। प्रथम मध्यबिन्दु महोत्सव 2075 महोत्सवले गर्दाखेरि गाउँमा ठाउँमा विकास हुन्छ, समृद्धि हुन्छ, आर्थिक विकास हुन्छ, खुसीको कुरा हो। तर महोत्सव लाउँदाखेरि मैले आयोजकज्यूहरूसँग के अनुरोध गर्ने गरेको छु भने यो घुम्ने पिङहरूको खर्च छोडिदिनुहोस्, नगर्नुहोस्, यो खर्च हटाइदिनुहोस्। कक्रोचलाई बोलाइसकेपछि त्यहाँ पिङ किन चाहियो यार? मेरो कपालमै राखेर एक दुईजनालाई त पिङ खेलाइदिइहाल्छु म। त्यही भएर खर्च अलिकति कटौती गर्दा राम्रो, मेरो सुझाव यो। पूर्वमा ताप्लेजुङदेखि पश्चिममा डोटी मनपर्छ। अब यहाँ वा वा भन्ने बेला हो। पूर्वमा ताप्लेजुङदेखि पश्चिममा डोटी मनपर्छ, अनि के हुन्छ त्यसपछि? 33 तोला सुन होइन, देवतामा 33 कोटी मनपर्छ। अब फेरि वा वा भन्ने हो। 33 तोला सुन होइन, देवतामा 33 कोटी मनपर्छ। पूर्वमा ताप्लेजुङदेखि पश्चिममा डोटी मनपर्छ। मान्छे पातलो पातलो भए पनि ज्याप्प अँगालो मार्दा मजा हुने खालको केटी मोटी मनपर्छ। भनेको फेरि हजुरलाई नै हो नि, फेरि मैले सलट हानिसकेँ। लु है, आइपुगेँ है म। जो स्लो मोसनमा हिँडेर कक्रोच स्टेजमा आइसकेपछि तपाईँहरूले पनि फास्ट मोसनमा ताली बजाइदिनुपर्छ कि। त्यहाँनिर हाम्रो सोल्टीले ताली पड्काएको कि खैनी पड्काएको, पुरै धुलो उडिरहेको छ त। यहाँ एउटा आँपे पनि आउँछु भनिरहेको थियो, कहाँ मरो फेरि यो चाहिँ? ए आँपे,
यस।
कता यस भने ग्यास्ट्रिक छ बिचरालाई, आउन पाएको छैन, कहीँ कहीँ सुरु भइसक्यो नि।
ए आमा हो, आज टोपी दिवस हो नि। हेलो टोपी बरो, क्यामेरा अफ प्लिज। बुझ्नु न, थाहा छ नि पीडा। क्यामेरा उता घुमाइदिनुहोस् न प्लिज।
त्यो फोटो
होइन, अफै अफ, अफ उतै, होइन उतै घुमाइदिनु, अफ गरेँ। डर के यो क्यामेरा भने।
आइपुग्यो। अब यो स्थानबाट सिधै वासस्थानमा जाने हो, सुत्नु त पर्यो।
वासस्थानमा जाने।
ए, यहाँबाट वासस्थान जाने।
यस, यहाँबाट वासस्थान जाने।
एउटा गीतै छ नि, कसले देला धन मलाई, कसले देला धन, त्यस्तै हो। कसले देला बास यो जगल्टेलाई, कसले देला बास, कसले दिन्छ?
ए आपे भाइ, तँ त्यहाँ के गरिरहेछस्?
काठमाडौँबाट हिँडेकै 2-4 दिन भइसक्यो परो, आमाको मुख हेर्न नपाए नि सासु आमाको मुख हेरे नि।
मरिगयो नि अब। भाउजू, त्यहाँ तपाईँले त्यो घाँटीमा लगाएको सिक्री छ कि छैन हेर्नु त एकचोटि। चोरिसक्यो होला कि यो मान्छे? अनुहार हेर्नु न, यहाँ हेर्दै चोरको जस्तो छ नि यसको।
ओ साङ्लो बरु, एक्सक्युज मी,
के? ए 5वटा आउँदो रहेछ, एक्सक्युज मी पनि दियो।
एक्सक्युज मी, मैले सुन चोर्नु पनि खाँचो छैन बरु। मेरो काउसुती चोकनिर मेरो उहाँ सुन दोकानै छ, राजन गुरुङको घरको साइडमा।
ए भाइ, तेरो सुन पसल छ?
यस, काउसुतीमा,
भाइ त बिस्तार बिस्तारो हल्ला, भाँचिएला भाँचिएला। अघि त बहिनीले यस्तो मर्काएर गएछ नि, तल सुतिरहेको छन् बिचरा, एउटा करङै हिँडेछ त्यो नाच्ने बहिनीको क्या अघि।
काउसुती चोकमा मेरो सुन दोकान छ, त्यही हो।
ए भाइ, तेरो सुन पसल छ?
छ।
भाइ तेरो सुन पसल छ?
सुन त सुन, लसुन पसल छ भने के बरु? आमामामा, यता आइसोस्, यता
होइन, आउँदा आउँदा हुन्छ, उसले आमा जस्तो सोचेर बिचरा नमस्कार गर्नलाई आइदिनु प्लिज, आइदिनु।
मर्लास् नि त, यता।
अहिले डल्लो परिसक्यो, पछिको के हो के हो, अवस्था नाजुकै होला जस्तो देखिसकेँ मैले।
हेलो हेलो,
जिन्दगीमा पहिलोचोटि केटीको हात समाउनु पाएको यसले।
हस्,
भाइ त कहाँ छस् अहिले थाहा छ?
म कहाँ छु बरु?
स्वर्ग माथि पुगिसकिस्।
तर हात छुँदै कस्तो त्यो क्यामेरा उता फर्काइदिनु न, म लजाइरहेको छु एकचोटि। क्यामेरा उता फर्काइदिनु।
भाइ बलै तँ आइज। त्यो मान्छेलाई कहिलेकाहीँ एउटा खालको इच्छा चाहना किन पछि पछि आइरह, उता पर जा, यहाँ आइज, यहाँ आइज, आइज, त यहाँ आइज, त यहाँ आइज भाइ।
आउँदिन,
आउँदिन?
आउँदिन।
अघि नै भने भए म आफै आउँथेँ नि त। त्यो मान्छेलाई कहिलेकाहीँ आफ्नो आफ्नो इच्छा चाहना हुन्छ नि मान्छेको,
हुन्छ, अनेकौँ हुन्छ बरु, अनेकौँ हुन्छ,
जस्तो त्यो के बन्न मन लाग्दिए हुन्थ्यो जस्तो हुन्छ क्या कहिलेकाहीँ क्या, के के बनाउँ बनाउँ जस्तो हुन्छ नि त कहिलेकाहीँ।
हुन्छ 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 हुन्छ।
जस्तो अहिले तत्कालै तँलाई के बन्न मन लागेको छ, कहिलेकाहीँ त्यस्तो हुन्छ नि मान्छेलाई।
मलाई
तँलाई के बन्न मन लागेको छ भर्खरै क्या, अहिले तत्कालै क्या?
तत्कालै के बन्न मन लागेको छ? अङ्कल एकचोटि उठ्नुहोस् न, एकैछिन है। हजुर, यहाँ आइसोस् न, यहाँ आइसोस् न, यहाँ आइसोस् न। बिचरा कुर्सीमा बस भन्यो भने पनि कुर्सी भाँचेला जस्तो छ ज्यानेहरूलाई। यहाँ आइसोस् न, यहाँ उभिसोस्, बसियोस्। कठै कुर्सीमा नि नअट्ने मान्छे रहेछ नि। बस्यो न, बस्यो बस्यो। अब उठ्छ फेरि एकचोटि। ए आमा ओ बरु, यो केटाले त मैले जे भन्यो त्यही मान्यो।
यो मुन्छेलाई हेर्दा त मलाई केटी बन्न मन लाग्यो। कति हिँड्छौँ के यो मुन्छे।
ए दाजु, फेरि तपाईँ माइन्ड चाहिँ नगर्नु ल, माइन्ड चाहिँ नगर्नु है। यो
बिचराको माइन्डै छैन, कसरी माइन्ड गर्छ?
भाइ तँ जस्तै
म जस्तै।
उहाँको माइन्ड नभए पनि फेरि दिमाग छ फेरि, त्यति कुरा याद गर। तर माइन्ड चाहिँ नगर्नु है, यसले त्यहाँ के के गर नि। यो आफैको यस्तै बानीले गर्दाखेरि म योसँग सुत्न छोडेको 3 महिना भइसक्यो त। अनि बेलुका बेलुका हुँदै गएपछि दुवै चरित्र देखाउँछ क्या।
तर साङ्लो बरु म एकदम दुखित भएर एउटा कुरा भन्न चाहन्छु तपाईँलाई।
के भाइ
म अब जाँदैछु नि।
जाँदैछु?
यस,
ए भाइ कहाँ? माथि कहाँ?
अमेरिका जाँदैछु नि।
अमेरिका जाँदैछु। राम राम, मरिगयो नि फेरि। ए भाइ तँ अमेरिका जाने?
म जाने। अब नेपालमा केही गर्ने वातावरणै छैन के बरु। अब म अमेरिका हुइकिने हो। Yes, thank you very much in the beautiful lady. Yes, यति इङ्ग्लिसले त मलाई अमेरिकाले भिसा दिइहाल्छ। म अब अमेरिका जाने हो। नेपालमा केही गर्ने वातावरणै छैन।
ए भाइ फेरि गर्न खोज्ने मान्छेलाई नेपालमा छ नि, फेरि एउटा कुरा याद गर,
गर्न सक्ने मान्छेलाई नेपालमा छ?
केही गर्न खोज्ने मान्छेलाई नेपालमा सम्भावना छ।
केही छैन बरु, केही छैन, केही छैन नेपालमा सम्भावना। मैले गर्न नखोजे हो र, मैले के चाहिँ गर्न खोजिनँ, तर वातावरणै छैन।
ए भाइ तैँले नेपालमा बसेर के गरिस् अहिलेसम्म, के गरिस्?
के गर्नु नि? पल्ला घरे ठाइलीको छोरीसँग 5 वर्ष लभ गरे, अन्तिममा के भयो? त्यसको बाउले एउटा हाँडी घोप्टे कालेसँग बिहे गरेर पठाइदियो यार। अब नेपालमा चोखो माया गर्ने वातावरण त छैन, अरू के गर्ने वातावरण हुन्छ?
भाइ त्यस्ता आँपे टाइपका कुरा चाहिँ नगर है।
Excuse me,
what
यहाँ यार यस्तो ठाउँमा आइसकेपछि आँपे होइन, नो आँपे, इङ्ग्लिसमा call me Myange. My name is Myange in English. Okay, thank you.
भाइ फेरि एउटा कुरा नि, गर्न खोज्ने मान्छेलाई नेपालमा सम्भावना छ, यो कुरा म फेरि ग्यारेन्टी गरेर दिन्छु। कहीँ जानु पर्दैन भाइ, नेपालमा गर्न खोज्ने मान्छेलाई छ।
केही छैन बरु, नेपालमा गर्न खोज्ने मान्छेलाई पनि केही छैन, जे छ अमेरिकामै छ।
ए भाइ अमेरिकामा के छ?
अमेरिकामा डोनाल्ड ट्रम्प छ, नेपालमा के छ?
फेरि हँसाएर मरिगयो नि। अमेरिकामा डोनाल्ड ट्रम्प छ, नेपालमा के छ? अमेरिकामा डोनाल्ड ट्रम्प छ भने नेपालमा पेट्रोल पम्प छ। छ त, यी मासतिर छ, उ त्यहाँ हेर्नु।
ल त्यो पनि ठिकै छ, त्यो पनि ठिकै छ। अमेरिकाले विश्वभर सामान पठाउँछ, नेपालले के पठाउँछ?
ए भाइ अमेरिकाले विश्वभरि सामान पठाउँछ, नेपालले के पठाउँछ?
यस,
यस, अमेरिकाले विश्वभरि सामान पठाउँछ भने नेपालले युवाहरू खाँडी पठाउँछ, पठाइरहेछ, पठाइरहेछ भाइ।
त्यो पनि ठिकै छ, नो वरिज, नो वरिज। अमेरिकाले ठुला ठुला आविष्कार गर्ने चमत्कारीहरूलाई अमेरिकन सरकारले संरक्षण दिन्छ, नेपालले के दिन्छ?
ए भाइ अमेरिकामा ठुल्ठुला चमत्कार गर्ने चमत्कारीहरूलाई अमेरिकन सरकारले संरक्षण दिन्छ, नेपालले के दिन्छ होइन त?
के दिन्छ?
अमेरिकाले ठुल्ठुला चमत्कार गर्ने चमत्कारीहरूलाई संरक्षण दिन्छ भने नेपाल सरकारले बलात्कारीहरूलाई संरक्षण दिन्छ, दिइरहेछ भाइ। ए भाइ दिइरहेछ, नेपालमा सम्भावना छ भाइ।
ल ठिकै छ, नो वरिज। म अझै आत्तिसकेको छैन। हेलो बुवा, नमस्कार भन्नु त भयो, तर बिचरा दाँत गयो। त्यही भएर बुढा अस्ति दसैँमा धेरै खसीको मासु नखाऊ भन्थे नि, खसीको हड्डीसँगै भित्रै गयो। कसको अर्काको थालमा पर्यो।
भाइ खानेको जान्छ नि, तैँले अहिलेसम्म खसीको मासु भेटाएको छैन, तेरो के जानु?
खसी
अस्ति दसैँमा बिचरा बिजोग भएछ यसको, दसैँमा बिजोगै भएछ, एक पाउ खसीको मासु किन्न सकेन छ र मैले तै तपाईँहरूको छेउमा हुन त लाजै लाग्छ, त्यही पनि एक पाउ जुम्रा झिकेर दिएको, त्यही भुटेर खाएछ। त्यसैले दसैँ मनाएछ। त्यही पनि आधी फ्राई अरे आधी झोल हालेर खाएको अरे।
ए अर्को कुरा थाहा छैन होला, तपाईँले एक पाउ जुम्रा दिँदाखेरिमा आधी पाउ त राजन गुरुङले खाएको हो बोरो चोरेर।
कस्तो हँसाउँछ कोही कोही बेला। मारे दाजुले मारे, कहाँ हुनुहुन्छ?
ल ठिक छ।
चस्माले कहाँनिर हेरे पनि देखिँदैन, कल्ला हान्न खोजे हो के हो?
होइन बिचरा उही खोलीमा माछा भन्छ, कुन खोलीमा हो थाहा नै छैन अहिलेसम्म, उही खोलीमा हो उहाँको माछा। ल ठिक छ बरु, तर तपाईँ मान्नुहोस् नमान्नुहोस्, अमेरिकामा जे छ त्यो चिज चाहिँ नेपालमा छैन।
अमेरिकामा जे छ त्यो चिज नेपालमा छैन?
छैन।
ए भाइ त्यसो भए त नेपालमा जे छ त्यो अमेरिकामा पनि छैन नि यार।
ए नेपालमा भएको चिज अमेरिकामा छैन?
छैन भाइ, छैन।
के छैन? के छैन?
विश्वको सर्वोच्च शिखर सगरमाथा के अमेरिकामा छ?
छैन।
अमेरिकामा छ?
छैन।
भगवान गौतम बुद्ध के अमेरिकामा जन्मेका हुन् भाइ? अमेरिकामा जन्मेका हुन्?
होइन, नेपालमै हो।
नेपालको जति वेशभूषा र संस्कृतिको विविधता के अमेरिकामा छ?
छैन।
दाइ फेरि हजुरलाई ग्यास्ट्रिक छ क्या र अहिले चाहिँ यसो केही नगर्नु है, पछाडि गएको छ फेरि यो फेरि ऊ पनि बेहोस होला भन्ने सम्भावना हुन्छ भाइ।
छैन।
त्यसो भए नेपालसँग कुनै पनि देशको कम्पेयर नगर्नु। नेपाल भनेको नेपाल हो, नेपालमा जे छ त्यो अन्त कहीँ पनि छैन भाइ, कहीँ पनि छैन।
हो माने बरु माने, तपाईँले भने जस्तै अब म नेपालमा केही गर्छु।
यस बल्ल लाइनमा आयो केटो, आफै नि बल्ल लाइनमा आयो क्या। अब नि लाइनमा नआएर त धर पनि छैन फेरि।
अब म नेपालमा केही गर्छु, गर्छु।
गर्नुपर्छ भाइ, गर्नुपर्छ भाइ। तर के गर्छस् नेपालमा अब?
अब म नेपालमा बिहे गर्छु बरु, बिहे गर्छु, गर्छु म।
ए बिहे गर्ने त अब नेपालमा बिहे गर्ने?
बिहे गर्ने हो,
ए भनेपछि केटी सेटी सबै रेडी नै छ?
हुनेवाला छ, केटी रेडी हुनेवाला छ, गर्लफ्रेन्ड पनि हुनेवाला छ।
ए हुनेवाला भए पनि छन चाहिँ छ?
छ।
ए हुनेवाला गर्लफ्रेन्ड छ तेरो?
हुनेवाला गर्लफ्रेन्ड छ बरु।
भाइ त्यो तेरो हुनेवाला गर्लफ्रेन्डको नाम के हो सुटुक्क भन्नु मलाई।
हुनेवाला गर्लफ्रेन्डको नाम हुनेवाला गर्लफ्रेन्ड हो के बरु?
त्यही त, त्यो हुनेवाला गर्लफ्रेन्डको नाम चाहिँ भन्न भने क्या मैले क्या।
त्यही त, हुनेवाला गर्लफ्रेन्डको नाम हुनेवाला गर्लफ्रेन्ड हो कि अहिले त्यो अर्कैसँग छ।
अहिले अर्कैसँग छ भाइ, त्यो अहिले कोसँग छ होला त?
तपाईँसँग छ कि? तपाईँकै गर्लफ्रेन्ड ताक्या हो?
ए भाइ तैँले मेरो गर्लफ्रेन्ड ताकिरा? ए मेरो गर्लफ्रेन्ड तैँले ताकिरा? भाइ मेरो गर्लफ्रेन्ड तैँले ताकिरा?
राजन गुरुङले ताक्या, मैले ताकिरहेको छु भनिरहेको छु त्यहाँ।
अनुहार हेर न, अनुहार त्यसको। यसलाई हेरेर त मलाई कहिलेकाहीँ कस्तो लाग्छ भन्दाखेरि हाम्रा पुर्खाहरू चाहिँ बाँदर थिए भन्छन् नि मान्छेहरूले, तर होइन जस्तो लाग्छ क्या। खासमा हाम्रा पुस्ताहरू यसलाई हेर्दाखेरि चिम्प्यान्जी थिए क्या।
के अरे
तँलाई हाँडी घोप्टे हेर्दा ढेँडुको भन्दा कम छैन अन्त मेरो गर्लफ्रेन्ड ताकिरहेको तैँले ढेँडो मुखे।
त बाँदर मुखे,
भाइ त त्यसो भए तँ चिप्ले कुरा मुखे लु।
त साङ्लो मुखे,
ए भाइ तँ फट्याङ्ग्रो मुखे नि,
त भुसिया कुकुर मुखे।
आफ्नै नाम भनेर मर फेरि। भुसिया कुकुर मुखे भने आफ्नै नाम भनेर मर क्या लास्टमा चाहिँ।
तर नि साङ्लो बरु हामी अर्काको ठाउँमा आएर यसरी झगडा नगरौँ के।
नगरौँ नगरौँ।
जाउँ अब सोलमारी गएर टक्क दुई डबका हानिदिउँ।
यस फेरि लाइनमा आयो क्या केटो। सोलमारी गएर डबका हान्ने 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 भनेपछि हान्ने।
हान्ने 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 हान्ने।
तर सोलमारी गएर डबका हान्नलाई पैसा चाहियो, पैसा
पैसो त पैसो पैसो चाहियो बरु।
त्यही त पैसा चाहियो, पैसा छ त अनि
छैन, पैसो छैन।
कसरी हान्छस् त अनि डबका?
ल काउसुती चोकमा उहाँ एउटा पार्टीको र्याली छ अरे, त्यो पार्टीको र्यालीमा गएर पार्टीको झन्डा बोके बापत 500 रुपियाँ दिन्छ अरे, त्यही 500ले हानिदिने हो।
भाइ कसरी कसरी हान्छ सर डबका?
काउसुती चोकमा एउटा पार्टीको र्याली छ, त्यो पार्टीको र्यालीमा गएर पार्टीको झन्डा बोके बापत 500 दिन्छ नि, त्यही 500ले हानिदिने डबका।
भाइ एउटा कुरा फेरि ध्यान दिएर सुन, हामी कुनै पनि पार्टीको र्यालीमा गएर आएको पैसाले सोलमारी गएर डबका हान्ने हो भने म सोलमारी पनि जान्न, डबका पनि हान्दिनँ भाइ।
या
एउटा कुरा ध्यान दिएर सुन, हाम्रो देश नेपाल बिग्रेको भनेको हामी जस्ता युवाहरूले विभिन्न पार्टीको झन्डा बोकेर हिँड्नाले नै हाम्रो देश बिग्रेको हो। ताली पड्काइदिनुहोस्, केही बिग्रिँदैन। हाम्रो देश नेपाललाई साँच्चीकै विकासको गतिमा अगाडि बढाउने हो भने हामी जस्ता तमाम युवाहरूले पार्टीका झन्डाहरू बोक्न छोडेर अब हामीले एउटै मात्रै झन्डा बोकेर हिँड्न सक्नुपर्छ भाइ।
यस, एउटै मात्र झन्डा त्यो हो नेकपा एमालेको।
भाइ होइन, नेकपा एमाले सेमाले केही पनि छैन भाइ।
त्यसो भए काङ्ग्रेसको,
भाइ त्यो पनि होइन,
त्यसो भए विवेकशील होला,
हाइड्रोसिल भए पनि त्यो पनि होइन।
त्यसो भए कुन हो त?
हामी जस्ता सम्पूर्ण युवाहरूले बोक्ने एउटै मात्रै झन्डा भनेको यो हाम्रो नेपालको राष्ट्रिय झन्डा मात्रै हो। यो झन्डा हो। हामीले जति पनि पार्टीका झन्डाहरू बोकेर हिँड्यौँ हिँड्यौँ हिँड्यौँ, अब सकियो। हामीले पार्टीका झन्डाहरू बोक्न धेरै समय लामो समयसम्म बोकेर हिँड्यौँ, त्यसले गर्दाखेरि एउटा देशले एउटा निकास पनि पाएको छ। अब राष्ट्रिय स्वार्थको लागि, राष्ट्रिय हितको लागि हामीले पार्टीका झन्डाहरू बोक्न छोडेर हामीले हाम्रो नेपालको यो राष्ट्रिय झन्डा बोकेर राष्ट्रिय स्वार्थको लागि मात्रै सोचेर हिँड्यौँ भने मात्रै हाम्रो देश नेपालले अलिकति फड्को मार्नेछ भन्ने थोरै सन्देश दिँदै तपाईँहरू समक्ष हामी बिदा हुन चाहन्छौँ।
र हरि निरौला जिग्रीको कक्रोचको नाममा एकपटक जोरदार ताली बजाइदिनु होला। उहाँहरूले तपाईँहरूलाई भरपुर मनोरञ्जन गराउनु भएको छ। उहाँहरू आजै काठमाडौँ फर्क।